कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Everest Bank, consistent, strong and dependable.
Grand Bank Nepal Limited, helping reach destiny together.
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील।
Prabhu Bikas Bank, service with smile.
Siddhartha Development Bank, dedicated for development.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी
बजेटमा करिब 22% हिस्सा ओगटेको वैदेशिक सहयोगको प्रतिबद्धता र त्यसको कार्यान्वयनको पक्षमा ठूलो खाडल रहेको छ। हालसम्मको अवधिमा करिब 103 अर्ब रुपैयाँ वैदेशिक सहायताबाट प्राप्त भएको भए पनि करिब 45 अर्ब रुपैयाँ मात्र रकम खर्च हुन सकेको छ। विकास खर्च हुन नसक्नुले पनि वैदेशिक सहयोगको रकम खर्च हुन नसकिरहेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 136 अर्ब रुपैयाँ वैदेशिक सहयोगको अपेक्षा गरेको बताउँछ। पुँजी निर्माण गर्न सक्ने आयोजनाहरूको कार्यक्रम आउँछ भने आवश्यक रकम उपलब्ध गराउन सकिने अर्थ मन्त्रालय बताउँछ।
बजेटमा फरेन एडको कम्पोनेन्ट 22% जति छ भनेपछि त्यो बाँकी 78%ले यसलाई पनि गाइड गर्ने भयो। त्यसले गर्दाखेरि खर्चको अवस्था चाहिँ कमजोरै छ। क्रेडिबल योजना आयो भने जति भने पनि दिने, किनभने अहिले मैले किन त्यसरी एकदम कन्फिडेन्टली बोलेको भन्दाखेरि हामीले के हेर्नुपर्छ भने हाम्रो अहिले राष्ट्रको ऋणभार कति छ हैन, त्यो हेर्ने हो। कुनै बेला हाम्रो कुल गार्हस्थ्य उत्पादनको 45-46% सम्म हाम्रो लोन थियो। अहिले हामी जिडिपीको करिब 30% हाराहारी छौँ। त्यो पनि फरेन लोन 17-18% मात्रै छ। भन्नुको मतलब के हो भने हामीसँग फिस्कल स्पेस छ कि त्यो लोनै लिएर पनि त्यो लिने ठाउँ पनि छ।
आन्तरिक स्रोतको परिचालन तथा खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि भनेको सुशासन, राजनीतिक संरचना, आर्थिक नीति, ऐन नियम जस्ता पक्षमा भर पर्छ। यही संरचनात्मक समस्याका कारणले पनि विकास कार्यक्रमले गति लिन नसकिरहेको हो। उता वर्ल्ड ब्याङ्कको एक अध्ययनले आर्थिक समृद्धि हासिल गर्न सन् 2011बाट सन् 2022 सम्म न्यूनतम 13 अर्ब डलर र अधिकतम 19 अर्ब डलर लगानी विकास खर्चमा हुनुपर्ने देखाउँछ।
Out of the total external assistance 36% चाहिँ नि बजेटरी प्रोसेसभन्दा बाहिरबाट खर्च भएको छ भनिन्छ। भन्दाखेरि त्यो 36% रकम नेपाललाई भनेर आएको रकम नेपाल सरकारको सूचनाभन्दा बाहिर, नेपाल सरकारको नियन्त्रणभन्दा बाहिर छ। त्यसकारण अहिलेको बजेटले के गर्नु पर्यो भने खालि वैदेशिक सहयोग गर्ने संस्थाको प्रतिबद्धता र रकमको मूल्यमा मात्रै हामी आकर्षित नभएर यो जबसम्म त्यसको प्रभावकारितालाई हामीले ग्यारेन्टी गर्न सक्दैन। 36% वैदेशिक सहयोग हाम्रो सूचनाको बाहिर हुन्छ भने त्यसले हाम्रो नेपालको बजारमा जन्म दिने मुद्रास्फीति को अनुहार स्वरूप कस्तो होला? यो भयावह छ, डरलाग्दो छ।
कहीँ न कहीँ सिस्टमिक चाहिँ तपाईँको रिभ्यू गर्नुपर्ने जस्तो देखिन्छ, किनभने यो रोग सालिन्दा भइरहेछ, कति कति वर्ष बोकेर हिँड्ने, अनि केही समस्या चाहिँ छ जस्तो हामीलाई पनि महसुस भएको छ। र अब यो वर्ष जस्तो अर्थमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ, हामी चाहिँ सेकेन्ड इयर रिफर्महरू गर्छौँ भन्दाखेरि केही न केही यसलाई एड्रेस गर्ने गरेर बजेट एनाउन्स गर्दाखेरि सायद केही कुराहरू आउला।
यस्तै वैदेशिक सहायताको रकम कनिका छरे जस्तो मात्र भएकाले पनि त्यसको प्रभावकारिता नदेखिएको हो। वैदेशिक सहायता सम्बन्धी नीति नियमहरू समय सापेक्ष रूपमा परिमार्जन गर्दै पारदर्शी ढङ्गबाट अनि प्रभावकारी परियोजनाहरूमा लगानी गर्नुपर्ने देखिन्छ।
लागत अत्यन्तै बढी हुने एकातिर, त्यसको प्रभावकारिता कति भएको छ भन्ने कुरा हामीले नहेर्ने। अब हचुवाको किसिमबाट पैसा मात्र खर्च गरेर लागत मात्र बढाउनु भने एक त जनताले आम्दानी गर्न सकेका छैनन्, त्यसमध्येमा जति आम्दानी गरेका छन् त्यसलाई पनि काटेर सरकारको ढुकुटीमा त्यो सम्पत्ति जान्छ, त्यसबाट हुने प्रयोग हुने रकमको प्रभावकारिता हुँदैन। अब यत्रो दशक भइसक्यो नेपालमा 60% विकास खर्च वैदेशिक सहयोगबाट भइराखेको छ।
विकास सहायता नीति भन्छौँ, क्याबिनेटमा गइसकेको छ। त्यो नीतिले पनि तपाईँको कुन कुन एरियामा पैसा लिने, कतिसम्म लिने, भन्ने कुराको एउटा चाहिँ म्याक्रो लेभलमा तपाईँको हामीलाई गाइड गर्छ। त्यो भयो भने के हुन्छ भने हामीले सुरुमै नेगोसिएसन गर्दैखेरि नै हामीलाई प्रोजेक्ट चाहिँदैन, हाम्रो चाहिँ नीति यो हो, यसमा दिने भए देऊ न त चाहिँदैन भन्ने त्यो हैसियत राख्छौँ। हाम्रो चाहिँ नयाँ पोलिसीमा अर्को चाहिँ नि एउटा डाइरेक्सन के हो भने डोनरहरूलाई तिमीहरूले हाम्रो नेसनल सिस्टम युज गर्न पर्छ, हामीलाई दिने पैसा हाम्रो कन्ट्री सिस्टम थ्रु खर्च हुनुपर्छ। त्यो भयो भने हामीलाई थाहा पनि हुन्छ कहाँ कसरी के भइरहेछ, हाम्रो ऐन नियम अनुकूल हुन्छ। र तिमीहरूले डाइरेक्ट गऱ्यौ भने हामीलाई रिपोर्टिङ पनि हुँदैन, थाहा पनि हुँदैन होइन। त्यसले गर्दाखेरि नयाँ पोलिसीमा त्यो कुरा पनि हामीले स्पष्ट भनेको छौँ। केही सुधार चाहिँ पक्कै पनि त्यसले गर्छ।
विकास निर्माणका लागि वैदेशिक सहायता अहिलेको आवश्यकता हो, तर सधैँ विकासका लागि अर्काको भर पर्नु मुलुकका लागि फाइदाजनक नहुन सक्छ। त्यसैकारण पनि वैदेशिक सहयोग कहिले गएर बहिष्कार गर्ने भन्ने नीति बजेटले नै बनाउनु पर्ने विज्ञहरूको धारणा छ।
Annual budget, interim plan period र अन्य अरू हाम्रो संरचनाहरू, विकासका संरचनाहरूसँगको एकको लिङ्क अर्कोसँग छैन। मैले बेला बेलामा भन्ने गरेको छु, ग्रोथ त हुन्छ तर त्यसले इम्प्लोइमेन्ट जेनेरेट गरेको छैन, तलबको वृद्धि हुन्छ तर त्यसले उत्पादकत्व अभिवृद्धि गरेको देखिँदैन, मौद्रिक नीति त बन्छ तर त्यसले मुद्रा स्फीतिलाई नियन्त्रण गर्न सकेको देखिँदैन। यो किसिमबाट मुलुकमा संरचनात्मक समस्या नेपालको अर्थतन्त्रले भोगिराखेको बेलामा भोलिको दिनमा यो आउने नयाँ बजेटले यो अहिलेको एक्जिस्टिङ स्ट्रक्चरल प्रब्लमलाई कसरी हामीले सम्बोधन गर्ने भन्ने कुरा अहिलेको बजेटमा आवश्यकता छ। त्यसैले यो वैदेशिक सहयोगलाई पनि कहिले गएर कुन अवस्थामा हामीले एक्जिट पोलिसी हामीले बनाउने हो।
वैदेशिक सहयोग बढी आउँदैमा मुलुकको खर्च गर्ने सामर्थ्य, परियोजनाको प्रभावकारितामा अभिवृद्धि हुन्छ भन्ने भ्रमबाट मुक्त हुन पनि आवश्यक छ।
भर्खरै प्रस्तुत गर्यौं बजेट सम्बन्धी छोटो सामग्री। अब बेला भएको छ केही कमर्सियल्स। थप सामग्री सहित अबको प्रस्तुति business roundup.
NIDC development bank limited स्थापनाको 56 वर्षमा प्रवेश गरेको छ। ब्याङ्क विक्रमसम्म 2016 सालदेखि नेपाल औद्योगिक विकास निगमको रूपमा सञ्चालनमा आए पनि पुनः दर्ता भई 2066 सालबाट एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको रूपमा ब्याङ्किङ कारोबार गर्दै आइरहेको छ। करिब 99.26% नेपाल सरकारको सेयर रहेको यस ब्याङ्कलाई स्तर उन्नति गरी पूर्वाधार विकास ब्याङ्कको रूपमा सञ्चालनमा ल्याउने तयारीमा सरकार रहेको छ।
एउटा ठुलो ब्याङ्क जसले ठुलो लगानी गर्न सक्छ त्यसको आवश्यकता पनि छ। त्यस्तो आवश्यकताको पूर्ति पूर्वाधार विकास ब्याङ्कले गर्न सक्छ। त्यसको निमित्त हामीसँग प्लान छ, हामीसँग हाम्रो आफ्नै पनि स्रोत र साधन छ। हामीले हाम्रो ब्याङ्कले, हाम्रो ब्याङ्क व्यवस्थापनले पनि विदेशी दात्री निकायहरूसँग पनि कुराकानी गरिरहेको अवस्था छ। त्यसो हुनाले अहिलेको आवश्यकता नेपालमा पूर्वाधार विकास ब्याङ्कको स्थापना गर्नु हो। नेपाल सरकारले गत वर्ष गरेको निर्णय वास्तवमा उपयुक्त छ। यसैमा टेकेर अगाडि बढ्न सकियो भने हाम्रो आवश्यकता पनि पुरा हुन्छ।
एनआइडिसी डेभलपमेन्ट ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा 34 करोड 88 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको पुँजी कोष 1 अर्ब 96 करोड रुपैयाँ रहेको छ। सोही अवधिमा ब्याङ्कले 1 अर्ब 42 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 60 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ।
2 अरब रुपियाँ हाराहारीमा एकुमुलेटेड लस थियो, पुँजी कोष नेगेटिभ थियो। अहिले आएर मलाई लाग्छ हाम्रो रिजर्भमै झन्डै झन्डै 1.75 अरब रुपियाँ छ। पुँजी कोष चाहिने तपाईँको अहिले 2 अरब छ।
चालु आर्थिक वर्षको अन्त्यसम्म खराब कर्जाको अनुपातलाई 10% भन्दा कममा पुर्याउने ब्याङ्कले बताएको छ।
त्यो बेलामा 97% हाम्रो एनपिए थियो। अहिले घटेर एनपिए तपाईँको 21%मा आइसकेको छ र यही आर्थिक वर्षमा हामीले यसलाई 5%मा झार्ने लक्ष्य लिएका थियौँ, तर केही कारणवश केही टेक्निकल समस्याले गर्न सके। तैपनि हाम्रो लक्ष्य के छ भने सकेसम्म हामी त्यसलाई यो आर्थिकमा 5 नभए पनि बेलो 10मा झार्ने हामी प्रतिबद्ध छौँ र हामी लागिरहेको छौँ। नयाँ लगानीमा हाम्रो एनपिए छँदै छैन। पुराना जुन लगानीहरू छ ठुल्ठुला छन्। अब त्यो के भने हाम्रो कन्सोर्टियम सहवित्तीय लगानी हो, अरू ब्याङ्क वित्तीय संस्थाहरू त्यसमा लिड ब्याङ्क छन्। अब हामीले उहाँहरूलाई पत्रचार गरिरहेको छौँ। त्यो पैसा मात्र चारवटा उद्योगको पैसा उठ्दियो भने हाम्रो एनपिए 1%मा आउँछ, जुन हाम्रो 66 साल अगाडिको लगानी छ। त्यो उठ्यो भने हाम्रो एनपिए 1%मा झर्छ।
समय सापेक्ष रूपमा ब्याङ्किङ सेवा प्रदान गर्दै आएको यस एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको 6वटा शाखा कार्यालयहरू रहेका छन् भने ब्याङ्कमा स्थायी रूपमा 48 जना कर्मचारीहरू कार्यरत छन्। हिमालयन ब्याङ्क लिमिटेड र समृद्धि पहाडबीच नेपालका दुर्गम पहाडी तथा हिमाली जिल्लाहरूमा सहकारीको माध्यमबाट लघुवित्त ऋण सेवा उपलब्ध गराउने सम्झौता भएको छ। उक्त सम्झौता पत्रमा हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर जबरा र समृद्धि पहाडका प्रमुख कार्यकारी अधिकृत अरुण राणाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार समृद्धि पहाडले सम्भाव्य सहकारीहरूको विवरण आवधिक रूपमा ब्याङ्कलाई प्रस्ताव गर्नेछ भने ती सहकारीहरूलाई ब्याङ्कले आफ्नो प्रक्रिया अनुरूप ऋण प्रवाह गर्ने बताइएको छ। यसबाट सम्बन्धित क्षेत्रका स्थानीय लाभान्वित हुने अपेक्षा गरिएको छ। सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको 14औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 30 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 5 अर्ब 65 करोड रुपैयाँ र कर्जा प्रवाह 4 अर्ब 12 करोड रुपैयाँ रहेको छ। यस ब्याङ्कको हाल केन्द्रीय कार्यालय सहित 18 शाखा सञ्चालनमा रहेका छन्। ब्याङ्कले हाल मोबाइल ब्याङ्किङ, एटिएम, रेमिट्यान्स लगायतका सेवाहरू दिँदै आएको छ। नेसनल लाइफ इन्सुरेन्सको राजधानीमा सम्पन्न 26औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई चुक्ता पुँजीको 55% बोनस सेयर र 17.5% नगद लाभांश दिने प्रस्तावलाई स्वीकृत गरेको छ। यससँगै कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपैयाँ र जारी पुँजी 1 अर्ब रुपैयाँ पुर्याउनका लागि पनि उक्त साधारण सभाले स्वीकृति दिएको छ।
यो वर्षको वार्षिक साधारण सभा हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ। हामीले यसपल्ट बोनस सेयर 55% र नगद लाभांश 17.5% दिइरहेका छौँ, जसले गर्दाखेरि झन्डै 72.5% जति हाम्रो लाभांश हुन आउँछ र यसबाट हाम्रो चाहिँ नि चुक्ता पुँजी पनि हाम्रो 77 करोडभन्दा बढ्ता पुग्न जान्छ। हाम्रो प्रोफिटेबिलिटी एकदम सन्तोषजनक छ र आगामी वर्ष पनि हामीले राम्रो लाभांश दिन सक्ने हामी स्थितिमा रहने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
राजधानीको नारायण चौरमा प्रधान कार्यालय रहेको यस इन्सुरेन्सको मुलुकभर 79वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन्। कम्पनीले पेन्सन अथवा भविष्यवृत्ति बीमा, दम्पति अमृत सावधिक जीवन बीमा, बाल अमृत बीमा, जीवन अमृत बीमा लगायतका बीमाहरू गर्दै आइरहेको छ।
हामीले वर्षौनी नै नयाँ प्रोडक्टहरू लिएर आइरहेको छौँ। नेपालमा चाहिँ यो पेन्सनको प्लान जुन हामीले लिएर आएको थियौँ त्यो पनि त्यतिखेर सर्वाधिक नयाँ प्रोडक्ट थियो। त्यो बाहेक चाहिँ हामीले एकल प्रिमियमको प्रोडक्टहरू पनि हामीले लिएर आएको छौँ र बच्चाहरूको लागि पनि हामीले नयाँ प्रोडक्टहरू लिएर आएका छौँ। गत वर्ष मात्रै हामीले दुईवटा नयाँ प्रोडक्टहरू लिएर आयौँ, जुनमध्ये एउटा चाहिँ अत्याधिक रूपले बजारमा हामीले बिक्री गर्न सफल पनि भयौँ।
नेसनल लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षमा 2.5 अर्ब रुपैयाँ बीमा शुल्क आर्जन गर्ने लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा 2 अर्ब 47 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरिसकेको छ। यस्तै समीक्षा अवधिमा कम्पनीले 57 करोड रुपैयाँ दाबी भुक्तानी गरेको छ।
गत वर्ष हामीले 80 करोडभन्दा बढी हामीले दाबी भुक्तानी गऱ्यौँ। हामीले विगतमा 15 वर्षभन्दा अगाडि जे जति पोलिसीहरू हामीले जारी गरेको थियौँ ती सबै प्रायः अहिले मच्योर हुने स्थितिमा छन् र त्यसको मच्योरिटी क्लेमहरू हामीले लगातार रूपमा हामीले दाबी भुक्तानी गरिरहेका छौँ। त्यो हिसाबले दाबी भुक्तानी हाम्रो सहज छ, छिटोभन्दा छिटो हामीले दाबी भुक्तानी गरिरहेका छौँ र हामीले त्यस सम्बन्ध जे जति हाम्रो दायित्वहरू थियो त्यो दायित्वहरू हामीले निर्वाह गरिरहेका छौँ।
हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।